यस जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख, लिडर सरजी म्यामजीहरूलाई एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै हमेसा ईश्वरको कार्यमा अगाडि बढिरहनु केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्दै चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सोमबारको बसाइ परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने दिन होइन। मनमा कुनै दुविधा छ भने, मनमा पनि कुनै पनि कुराले तपाईँलाई पेलिरहेको छ, सताइरहेको छ भने त्यतिखेरै ईश्वर तपाईँलाई धन्यवाद भनेर ती तपाईँको जीवनमा दुःख कष्ट बिमार समस्याका कुरालाई पहिला पैताला मुनि हाल्नुहोस् र ईश्वरको दरिलो विश्वासलाई आत्मामा बोक्नुहोस्। जब तपाईँ विश्वास बोक्नुहुन्छ नि, जब परमपिता परमेश्वर ईश्वरमाथि गर्नुभएको एउटा दरिलो विश्वासले तपाईँको उजाडिएको जीवनमा ज्योति सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ। हो, हिजो हाम्रो विश्वास गर्ने एउटा अडिग स्थान थिएन, हामी ढुक्कले विश्वास गर्न नसक्ने हाम्रो आत्मा बनाइदिएको थियो। हामी पीडाबाट छुटकारा पाउन यता होला कि त्यता होला भनेर अनेक स्थानमा भौतारिएको अवस्था पनि तपाईँ हामीसँग थियो। हामीले सत्य के हो, यथार्थ के हो, वास्तविकता के हो, यो कुराको गहिरो जरसम्म हामी पुग्न सकेका थिएनौँ। जब हामी विश्वासमा दरिलो जरसम्म पुग्न नसकेको कारण हामी अल्प विश्वासी थियौँ। हामीले यता पनि विश्वास गऱ्यौँ, त्यता पनि विश्वास गऱ्यौँ, चिज वस्तुमा पनि विश्वास गऱ्यौँ, हरेक चिजमा विश्वास गऱ्यौँ, तर त्यो जीवनले, त्यो विश्वासले हामीलाई पाइला पाइलामा असफल बनाएको गवाई आज हजुरहरूकै मुखबाट ईश्वरले निकाल्नु भएको छ, होइन? हिजो मैले यसो गरी पनि भएन, त्यसो गरी पनि भएन, यो गरी पनि भएन, त्यो गरी पनि भएन, सारा संसार धाई पनि भएन। जुन दिन म जीवनको अन्तिम सास फेर्दै परमेश्वरको यो पवित्र राज्यमा आएर मैले विश्वास गरेको दिनबाट ईश्वरले मलाई सिधै गवाई पस्केर दिनुभयो। ईश्वर तपाईँलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। हाम्रो विश्वास, हाम्रो भरोसा, हाम्रो विश्वास, हाम्रो भरोसा आज जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरमा छ, जसमाथि हामी भरोसा गर्छौँ। उहाँ हाम्रो शरण स्थान र किल्ला बन्नुभएको छ। उहाँले हामीलाई घातक रुढी र सिकारीको पासोबाट अनि शैतानको जालबाट सजिलै छुटाउँछु भन्नुभएको छ। तपाईँ हामीलाई यति शक्तिशाली वचनद्वारा विश्वास गराउन सक्ने सर्वशक्तिमान परमपिता परमेश्वरमाथि अब हामी आँखा चिम्लेर विश्वास गरौँ न। आज हामी कुन वचनले उत्साहित हुन आएका छौँ, कुन गवाईले उत्साहित हुन आएका छौँ, कुनले हामीलाई छुन्छ, हामी ध्यान दिएर बसौँ त, हामी ध्यान दिएर सुनौँ त। जब तपाईँ हामी ध्यान दिएर सुन्छौँ, ध्यान दिएर परमपिता परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरको लागि सेकेन्डको टाइम पनि एकदम धेरै बढ्दछ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा। मनुष्य कोही पनि खराब छैन, खराब त त्यही शैतान आत्मा हो नि त। उसले मनुष्यलाई एउटा न एउटा घटी कमी कमजोरी नबनाइकन राख्नै सक्दैन। हो, हिजो तपाईँ हामी एउटा न एउटा कुराबाट चुकेकै हो नि त, होइन? यता गरे त्यता पुग्दैन, त्यता गरे यता पुग्दैन, आफैलाई धिक्कारेको छ, आफैलाई गलत भनेको छ, आफैलाई गलत साबित गर्न हामी लागि परेका छौँ। कसैले पनि हामीलाई थोपर दिनुभएको छ, तिम्रै कर्मले भनेको छ। अब कहाँ जाने, कसरी यो आत्माको सान्त्वना पाउने, कसरी त? आत्माको सान्त्वना बिना मान्छे आनन्दले रहन सक्छ? भोजन दिने त टन्नै हुनुहुन्छ, भोजन त जो कोहीले देला, भोक एकमात्र ईश्वरले दिन सक्नुहुन्छ। यति कुरा लेखेर राख्नुहोस्। तपाईँलाई शरीर ढाक्ने कपडा त धेरैले दिनु होला, तर इज्जत ढाक्ने सर्वशक्तिमान परमपिता परमेश्वर मात्रै हुनुहुन्छ। त्यही भएर आज हामी विश्वास गरेका छौँ, हामीले भरोसा परेका छौँ अनि वचनमा भनेका छौँ, हाम्रो परमेश्वर जसमाथि हामी भरोसा गर्छौँ उहाँ हाम्रो निम्ति शरण स्थान र किल्ला बनिदिनु भएको छ। संसारको जीवनलाई निहाल्दै हेर्नुहोस्, अलिकति दरिलो बलियो मान्छेको छत्र छायामा बस्दा त मान्छेको भयमा खुट्टो हुँदैन। के कामको लागि हुँदैन भन्दा गलत कामको लागि। मेरो साथमा एकदम बलियो मान्छे हुनुहुन्छ, सबै चिजले सजी सजाउ पुरा भएको मान्छे हुनुहुन्छ, सानातिना गल्ती गरी भने उहाँले मलाई बचाउनुहुन्छ। के को लागि त्यो भरोसा गरियो भने गल्ती हुन्छ अनि बचाउनुहुन्छ। आज मान्छे जानी जानी गल्ती गरिरहेका छन्, कारण किन थाहा छ? मलाई बचाइहाल्नुहुन्छ, उहाँलाई कसैले सक्दैन, उहाँभन्दा ठुलो कोही छैन, मैले जे गरेँ जहाँ लुटे हुन्छ, जे बोल्दै हुन्छ, जस्तो गर्दै पनि हुन्छ। यस्ता इमान भएका मान्छे पनि यो संसारमा छन् भने यदि मैले खराब गरेँ भने मेरा आफ्ना, मेरा आफन्त, मेरा धेरै चिजलाई इफेक्ट पर्न सक्छ। त्यही भएर म एउटा चेतनशील प्राणी मनुष्य हो। मलाई धेरै कुराको ज्ञान नभए पनि सत्य र असत्यको ज्ञान भने पक्का छ। सत्य र असत्य ज्ञान भने म यति छुट्याउन सक्छु। मैले असत्य गरेँ भने मैले कहिले पनि सान्त्वनाको सास फेर्न पाउन, मलाई स्वर्गको बाटो खुल्दैन। यदि मैले जानेर बुझेर सर्वशक्तिमान परमपिता परमेश्वरको काम गरेर जति नि दुःख र दलदलमा परेकाहरूलाई उहाँतिर फर्काएर उहाँको जीवित क्रियाशील वचनले परिवर्तन गर्न सके भने ईश्वरले मलाई स्वर्गको ढोका सजिलै खोलिदिनुहुन्छ। कसैले भन्नै पर्दैन, सत्य गर्दै जानुहोस्, स्वर्गको ढोका आफै खोलिन्छ, उसलाई नखोल भन्नै पर्दैन। नखोल कसले भन्छ भन्दा जसको मनमा खोट छ, जसको हृदयमा खोट छ, त्यसैले नखोल, किन खोल्नु पर्यो, यही चिज हुन्छ। तर यस्तै कुरा कसले गर्छ भन्दा शैतान आत्माले। हामी किन आज सचेत रहन परेको, हामी किन आज परमपिता परमेश्वरको वचनमा रहन पर्छ भनेको, हामी किन परमेश्वरको वचनमा जुटिरहन पर्छ भनेको? दोषी मानिसलाई देखिन्छ, कर्म शैतानले गर्छ, हैन? अहिले धानको सिजन छ, धानको सिजन छ, युरिया मल नभइकन धान सप्रिँदै सप्रिँदैन। अब त्यस्तै चिनी हालेर सप्रिन्छ, उस्तै देखिन्छ कलर, नुन हालेर पनि धान सप्रिँदैन। धान सपार्न युरिया मलकै आवश्यकता पर्छ। त्यसै गरी मनुष्यलाई सपार्न र सुधार्न सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनकै आवश्यकता पर्छ। हो, हामी त्यही वचनले सुध्रिएका हौँ नि त, होइन? सिस्नाको पात जस्तो हामी एउटाले कोही कसैले एउटा शब्द बोल्दा पाँचवटा शब्द बोलेर जित्नै पर्ने हामी, कसैले झुक्केर यसो धक्का लाग्दा हामी जानेर पेलेर हिँड्न पर्ने हामी, होइन? अनि अहमता र घमण्डले एकदम चुर भएर नतमस्त भएका हामीलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरको यो जीवित क्रियाशील वचनद्वारा हिजोको जति पनि दुःख कष्ट बिमार समस्या जति पनि बाधा छन् रुकावट ईश्वरले मसीमा हटाएर आज हजुर हामी सबैलाई एउटा ईश्वरीय आत्मा दिनुभएको छ। अब ईश्वरीय आत्मा बोकेको सन्तानमा नराम्रो चिज रहन सक्छ, नराम्रो चिज रहन सक्छ। नराम्रो चिज त्यही शैतान बोलेको हो, मान्छे बोलेको होइन। त्यो मान्छे बोलेको भनेर तपाईँ हामी हिजोको जस्तो गलत सोच विचार गरेर ईर्ष्या साँचेर बस्यौँ भने हामीले परमेश्वरले स्वीकारेको र उहाँको वचन खाएको हामी काम लाग्दैन। किनभने संसारिक जस्तो त्यही ईर्ष्या घमण्डहरू साँचेर बस्ने, मौका पाए बदला लिने, यो होइन। यो त शैतानले भन्छ। परमपिता परमेश्वर भन्नुहुन्छ, जति ठक्कर खान्छौ लड्छौ उठ्ने कोसिस गर मेरो सन्तान, किनकि तिमीलाई ती चोट ती प्रहार मबाट होइन, तिमीलाई ती ठक्कर ती चोट ती प्रहार सबै शैतानबाट हो। अब शैतानका योजनाहरू विफल बनाउन के गर्नुपर्छ भन्दा परमपिता परमेश्वरमा प्रार्थना गर्नुहोस् निरन्तर। जसले मलाई प्रार्थना गर्छ, पुकार्छ, जे चिजको घटी कमी छ पुकार्ने व्यक्तिलाई सो कुरा दिइनेछ। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ, दिइनेछ भनेको छ। होला ममा पनि घटी होला, कमी होला, पर्फेक्ट म छैन, किन म मान्छे हो, होइन? म ईश्वर बन्न सक्दिनँ। मैले ईश्वरको स्थान लिन सक्ने भए आज म जस्ता हजारौँ लाखौँलाई ईश्वर आउनुहुन्थ्यो, मान्छे त्यही पीडामा हुन्थ्यो होला। त्यही भएर ईश्वरको स्थान सर्वशक्तिमान परमपिता परमेश्वरसँग मात्रै छ। एउटा हुन्छ नि त ईश्वरको स्थान मान्छेमा हुन सक्छ र? अनि के को अहमता, के को घमण्ड? ईश्वर ईश्वर बन्ने भने ईश्वरबाट आशीर्वाद पनि चाहने, अनि हामीले गलत प्रवृत्तिबाट ईश्वरको आशीर्वाद खोज्यौँ भने पाइन्छ? कसैलाई झुक्क्याएर ईश्वरको आशीर्वाद पाइन्छ? कसैलाई कुटेर पिटेर चोट प्रहार दिएर आशीर्वाद पाइन्छ? आशीर्वाद कसरी पाइन्छ भन्दा जसको आँखाको आँसु तपाईँले पुस्न सक्नुहुन्छ, जसको भोको पेटमा तपाईँ भोजन गराउन सक्नुहुन्छ, जसको छटपटिएको आत्मालाई तपाईँले शान्त पार्न सक्नुहुन्छ। कुरा खेल्छ मनमा भन्नुहुन्छ नि, कस्ता नराम्रा नराम्रा सोच विचारहरू मनमा कुरा खेल्छ। यो नराम्रा सोच विचारले यो मनमा खेलेको कुराले कतै मेरो जीवनमा बाधा पुर्याउन त सक्दैन, पुर्याउँछ। रिसद्वारा पुर्याउँछ, घमण्डद्वारा पुर्याउँछ, अहङ्कारद्वारा पुर्याउँछ। तर शैतानलाई आफ्नो लक्ष्य पुरा गर्न नदिन तपाईँ हामीले निरन्तर सर्वशक्तिमान परमपिता परमेश्वरको विश्वासमा दरिलो रहनुपर्छ। एकजना बुद्धिमानी मानिस जसले आफ्नो घर बलियो चट्टानमाथि खडा गर्यो, तेजले हावाहुरी चल्यो, बाढी आयो, त्यो घर एक इन्च पनि कतै हल्लिएन। त्यसलाई सर्वशक्तिमान परमपिता परमेश्वरले बुद्धिमानी मानिससँग तुलना गर्नुहुन्छ। किन भन्दा बलियो विश्वासले बनाइयो, चट्टानमाथि बनाइयो, त्यो घर ढलाउन ठुला बाढीहरू आए, हावाहुरी आए, अनेक चिजहरू आए, त्यो घरलाई लडाउन सक्ने धेरै कोसिस भयो, तर त्यो घर एक इन्ची पनि ढलेन। किन भन्दा त्यो घरलाई पहिले विश्वासको साथ आँधी हुरीबाट बचाउन पर्छ भनेर बलियो चट्टानमाथि घर खडा गरिएको थियो। त्यसलाई सर्वशक्तिमान परमपिता परमेश्वरले बुद्धिमानीको मानिसको संज्ञा दिनुभएको छ। त्यस्तै अर्को एक व्यक्तिले घर बनायो, घर त बनायो, बलियो चट्टानमाथि होइन बालुवामाथि बनायो। जब पानी पर्यो, भेल आयो, त्यो घर हिउँ बगायो। काम लाग्यो, मेहनत गयो, सोच विचार गयो, विश्वास गयो, बन्न त बन्यो घर, एकैछिनमा तोडियो। तर अर्को घर पहिल्यै सोच विचारले चट्टानमाथि बनेको थियो, त्यो घर कहिले तोडिएन भनी आज उनै सर्वशक्तिमान परमपिता परमेश्वरको विश्वासमाथि अडेको तपाईँ हामी आज हाम्रो विश्वासको घर कुनै कसैले तोड्न सक्छ? सक्दैन, नेभर। यदि तपाईँको भरोसा परमेश्वरमा छ भने तोड्न सक्दैन। यदि तपाईँको विश्वास, तपाईँको भरोसा परमेश्वरमा छैन भने जसले पनि तपाईँको विश्वास त तोडिहालिन्छ, तोडिँदैन। किन भन्दा आज धेरै खालका बार्गेनिङहरू हुन्छन् संसारमा, हेर्नुहोस्, धेरै खालका सोच विचार हुन्छन्। त्यो बार्गेनिङ, त्यो सोच विचारले मान्छेको जीवन स्थिर कहिले पनि रहेको छैन। एक दिन न एक दिन त्यो उम्लिएको छ, उछालिएको छ, त्यसले सोच्दै नसोचेको चोट अनि पीडा दिएको छ भने तपाईँ हामी आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा निरन्तर आफ्नो आत्मा परमात्मासँग कनेक्ट गरेर सत्य कुरामा अगाडि बढ्यौँ भने एक दिन हाम्रा तीन पुस्ताले नदिएका गवाईहरू सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई दिनुहुनेछ। अब त्यो गवाई दिने योग्यको हामी बन्ने कि नबन्ने? अब ईश्वरबाट गवाईको अपेक्षा चाहिँ गर्ने, राम्रो कुराको अपेक्षा गर्ने, राम्रा राम्रा वचन पाउँ पिता, नराम्रा सोच विचारहरू मन मस्तिष्कबाट हटेर जाओस्। आजको दिनमा अझै बढी दरिलो विश्वासले हजुरलाई म पुकार्छु। मेरो पुकार यत्तिकै खेर जान नदिनुहोस् पिता, मेरो माग यत्तिकै खेर जान नदिनुहोस् परमात्मा। यदि हजुरले पनि यो मेरो विश्वास तोड्नुभयो भने अब विश्वास गर्ने कसलाई त? हिजो 100वटा विश्वास 100 ठाउँमा तोडिएको हामीलाई थाहा छ। 100वटा विश्वास 100चोटि तोडिएको तपाईँ हामी सबैलाई थाहा छ। आज एउटा विश्वासले परमपिता परमेश्वरसँग जोडिएको त्यो पनि हामीलाई थाहा छ। आज एउटा बलियो विश्वासले जोडेको परमेश्वरले आकाशभन्दा पनि उँचा गवाई तपाईँ हामीलाई दिनुभएको छ, त्यो पनि हामीलाई याद छ, त्यो पनि हामीलाई विश्वास छ, त्यो पनि हामीलाई भरोसा छ। अब त हामीले सर्वशक्तिमान परमपिता परमेश्वरसँग पिता आत्मिक प्रेमले मलाई भर्नुहोस्, आत्मिक प्रेमले तपाईँको सन्तानहरूलाई भरिभराउ बनाउनुहोस् पिता। कसैको मन रुखो नहोस्, कसैको मन सुक्खो नहोस् पिता परमात्मा। यो रुखो सुक्खोपनाले एउटा ठुलो आँधी बेरी हलचल आउन सक्छ। त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वरसँग प्रेम मागौँ, उहाँसँग त जे माग्यो त्यही पाइन्छ नि त, जे माग्यो त्यही पाइन्छ। किन एउटाको कुरा अर्काले, अर्काको कुरा अर्काले, अर्काको कुरा अर्काले गरेर यो वैरभाव उत्पन्न गराउनुभन्दा परमपिता परमेश्वर यस्ता खराब सोच विचार अनि गलत कुराहरूले कसैको जीवनमा भलो छैन पिता। यदि तपाईँले साँच्चीकै दिनुहुन्छ यो आत्मामा भने सबैको भलो हित हुने वचन अनि गवाई पस्केर दिनुहोस् परमात्मा। पहिले आत्मा दिनुहोस्, पहिले त आत्मा दिनुहोस्, यो मागौँ न। एक दिन यो संसार छोडेर गइहालिन्छ। रिस बोकेर गएको राम्रो हुन्छ, घमण्ड बोकेर गएको राम्रो हुन्छ, तर परमेश्वरको आत्मिक प्रेम बोकेर गएको त एकदम राम्रो होला नि त, होइन? के फाइदा हामी परमेश्वरको राज्यमा पनि सही बन्न सक्दैनौँ, सत्य बन्न सक्दैनौँ भने अब फाइदा हुने स्थान कहाँ छ? फाइदाको वचन दिनुहुने गुरुज्यूहरू कहाँ हुनुहुन्छ त? छ अर्को स्थान? किनभने तपाईँ हामी गएर थाकेर आएको हो नि त, खोजेर विश्राम गर्न आएका हौँ। बल्ल संसारबाट धोका पाएपछि सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई विश्राम गर्ने एउटा चौतारी दिनुभएको छ। त्यो चौतारी पनि सर्वशक्तिमान परमपिता परमेश्वरको लुट्न खोज्ने को छ भन्दा शैतान आत्मा छ, भूत आत्मा छ। यो विश्राम गर्ने चौतारी लुट्न कसले खोजिरहेको छ? त्यही भूत आत्माले छ, त्यही शैतान आत्माले छ। त्यही भएर हामी दरिलो भएर आजबाट तपाईँ हाम्रो मन मस्तिष्कमा यस्ता गलत सोच विचार पैदा गराउने शैतान आत्मा तँलाई हुकुम गर्छु यतिखेरै मसीहको नाममा हट, खलास खलास। अब सद्बुद्धि र ज्ञान सर्वशक्तिमान परमपिता परमेश्वरसँग मागौँ न, उहाँसँग सम्भव छ। हामीले मागेरै पाएको हो। हामीलाई किन खराब चिज चाहियो? हामीलाई असल चिज मागौँ न, असल चिज खाएर हाम्रो मन मस्तिष्क सबै असलले भरि भराउनुहोस् पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। समय पनि धेरै गइसकेको छ, बोल्ने मन हुँदाहुँदै पनि परमपिता परमेश्वरको जीवित क्रियाशील वचनलाई यही बिच मागेर हजुरहरू सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।